नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले अध्यापन अनुमति पत्रको एउटा नमुना प्रश्नपत्र तपाईहरुको लागि लिएर आएको छु। यो चाहिँ तह निम्न माध्यमिक तहको लागि रहेको छ। सेट चाहिँ 42 रहेको साथीहरू हैन, 42। यसको समय चाहिँ 1 घण्टा हुन्छ, 60 मिनट भने पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। समय मिति तपाईको यो सेट तयार पारेको मिति चाहिँ 2082 साल मङ्सिरको महिना 9 गते रहेको छ। तपाईको 50वटा प्रश्नमध्ये साथीहरू तपाईले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई सफल हुनुहुन्छ। यसमा कुनै पनि किसिमको तपाईको प्रश्नको गलत उत्तर दिनुभयो भने तपाईको नेगेटिभ मार्क कटा हुँदैन। मैले टार्गेट निमावि लाइसेन्स एक्जाम 2082 मङ्सिरको महिना 20 गते जुन हाम्रो जाँच हुन गइरहेको छ निमावि लाइसेन्स अध्यापन अनुमति पत्रको, त्यसैको टार्गेट लिएर मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु। र यस नमुना प्रश्नपत्र बापत बाट तपाईले कतिवटा प्रश्न उत्तर मिलाउनु भयो हैन, र यसमा मैले केही प्रश्नहरूको व्याख्या पनि गरेको छु। साथी यदि तपाई यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू, र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। प्रश्न नम्बर 1 तिर जाउँ साथीहरू। वर्तमान संविधानमा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कुन पर्दछ? वर्तमान संविधानमा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कुन पर्दछ? शिक्षा, खेलकुद, पत्रपत्रिका, माथिका सबै। सङ्घ प्रदेश र स्थानीय तहको सूचीमा भनिएको छ, साझा अधिकारको सूचीमा। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, माथिका सबै, शिक्षा, खेलकुद र पत्रपत्रिका माथिका सबै पर्दछ। प्रश्न नम्बर 2 मा जानुभन्दा अगाडि अनुसूची 5 मा सङ्घको अधिकार रहेको छ, जस अन्तर्गत केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय सम्बन्धी व्यवस्थाहरू गरिएको छ। तपाईको अर्को हाम्रो साथीहरू अनुसूची 6 मा प्रदेशको अधिकार, प्रदेशको अधिकार अन्तर्गत शिक्षा, प्रदेश, विश्वविद्यालय, उच्च शिक्षासँग सम्बन्धित व्यवस्थाहरू उल्लेख गरिएको छ। अनुसूची 7 मा अनुसूची 7 सङ्घ र प्रदेशको साझा अनुसूची रहेको छ, जस अन्तर्गत पुस्तकालय, सङ्ग्रहालय, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधनको विकाससँग सम्बन्धित व्यवस्थाहरू उल्लेख गरिएको छ। अनुसूची 8 स्थानीय तहको अधिकार सूची, जस अन्तर्गत आधारभूत र माध्यमिक शिक्षा, आधारभूत शिक्षा र माध्यमिक शिक्षासँग सम्बन्धित मात्र व्यवस्था गरिएको छ। साथीहरू भिडियोलाई रोकेर तपाई कापीमा नोट गर्दै जानुहोला साथीहरू। यो प्रश्नहरू हाम्रो भिभिआई रहेको छ, अति सम्भावित प्रश्न उत्तर मैले यस सेट मार्फत तपाईहरूलाई आज जानकारी दिने साथीहरू। यस सेटमा मैले अति सम्भावित प्रश्न उत्तर मात्र समावेश गरेको छु। अर्को रहेको छ हाम्रो अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची, जुन मैले अघि नै माथि प्रश्नमा राखिसकेको छु साथीहरू होइन। शिक्षा, खेलकुद र पत्र पत्रिका चाहिरहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको कार्य अन्तर्गत तलका कुन पर्दैन? स्थानीय तहको कार्य अन्तर्गत कुन पर्दैन? आधारभूत तथा माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन, निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन, विद्यालयको नामाकरण, सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। यसमा स्थानीय तहको कार्य अन्तर्गत हैन, काम कर्तव्य अन्तर्गत कुन चाहिँ पर्दैन साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, आधारभूत तथा माध्यमिक तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन चाहिँ पर्दैन, बाँकी सबै बी, सी र डी पर्दछ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रमाणीकरण तथा प्रकाशन मिति 2074 साल 6 को महिना असोजको महिना 29 गते प्रकाशन भएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 को दफा 11 को जमा रहेको शिक्षा सम्बन्धी व्यवस्थाहरू 23वटा शिक्षा सम्बन्धी व्यवस्थाहरू रहेको छ। यहाँ आधारभूत र माध्यमिक शिक्षासँग सम्बन्धित व्यवस्थाहरू तपाईहरू भिडियोलाई रोकेर साथीहरू सरसतै कापीमा नोट गर्नुहोला र सार्दै जानुहोला। सकेसम्म यदि तपाईँले नोट गरिराख्नु भएको छैन भने एकचोटि अवश्य यसलाई पढ्नुहोला। म चाहिँ यो भिडियोलाई स्क्रोल डाउन गरिरहेको छु साथीहरू, भिडियोलाई रोकेर नोट गर्दै जानुहोला। आधारभूत र माध्यमिक शिक्षासँग सम्बन्धित 23वटा कार्य रहेको छ स्थानीय तहको, कापीमा नोट गर्दै जानुहोला साथीहरू। यसबाट हाम्रो प्रश्नहरू आउन सक्छ साथीहरू, एकदम भिभिआई हुन्छ यो। भिडियो रोकेर कापीमा नोट गर्नुहोला। म स्क्रोल डाउन गरेँ साथीहरू, यस प्रकार रहेको छ, अलि बढिरहेको छ। म सबै पढेँ भने भिडियो धेरै लामो हुन जान्छ, त्यसैले तपाईँहरू भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 3 तिर जाउँ साथीहरू। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। शिक्षालाई नसिहत दिने, हैन, शिक्षकलाई नसिहत दिने, प्रधानाध्यापकलाई नसिहत दिने, शिक्षकको 2 भन्दा बढी तलब वृद्धि रोका गर्ने, नोकरीबाट बर्खास्त गर्ने, इकाइ प्रमुख, प्रधानाध्यापक, सम्बन्धित निर्देशक, विद्यालय व्यवस्थापन समितिको जोडा मिलाउनु साथीहरू, कसले कुन कार्य गर्दछ? प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। यहाँ विकल्प पनि रहेको छ साथीहरू, यहाँ विकल्प हेर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प ए को 2 नम्बरमा, हैन, बी नम्बरको विकल्प ए को 2 भन्नाले शिक्षकलाई नसिहत दिने प्रधानाध्यापक, बी को 1 प्रधानाध्यापकलाई नसिहत दिने इकाइ प्रमुख र सी को 4 भन्नाले शिक्षकको 2 भन्दा बढी तलब वृद्धि रोका गर्ने तपाईँको विद्यालय व्यवस्थापन समिति, नोकरीबाट बर्खास्त गर्ने डी को 3 सम्बन्धित निर्देशकले। प्रश्न नम्बर 4 तिर जाउँ साथीहरू। लैङ्गिक समानताका लागि गरिने लैङ्गिक समता हो। सकारात्मक विभेद, सकारात्मक व्यवहार, सकारात्मक सहकार्य, नकारात्मक विभेद। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सकारात्मक विभेद। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला साथीहरू। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयले सुझाव दिने कार्य यहाँका मध्ये कुन निकायले गर्दछ? शिक्षक सेवा आयोग, राष्ट्रिय किताबखाना, शिक्षकको राष्ट्रिय किताबखाना हैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। दिएका विकल्पमध्ये कुन चाहिँ ठिक हो साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक सेवा आयोग। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। प्रश्न नम्बर 6 मा जानुभन्दा अगाडि शिक्षक सेवा आयोग नियमावली 2057 मा 5 परिच्छेद 55 नियम र 2 अनुसूची रहेका छन्। तपाईँको शिक्षक सेवा आयोगका काम कर्तव्य र अधिकारहरू यस प्रकार रहेका छन् साथीहरू, भिडियोले रोकेर कापीमा नोट गर्नुहोला। स्थायी शिक्षकको नियुक्ति र बढुवा सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण र परीक्षा सञ्चालन सम्बन्धी काम गर्ने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाका पाठ्यक्रम निर्धारण तथा परीक्षण सम्बन्धी काम गर्ने, 5मा उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि सम्बन्धित कागजात ढुल्याउने चाहिँ शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार रहेको छ। प्रश्न नम्बर 6 तिर जाउँ साथीहरू। शिक्षालाई त्रिमुखी प्रक्रियाका रूपमा स्वीकार गर्ने शिक्षाविद को हुन्? J E Adamson, John Dewey, Rousseau, Froebel. यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प जोन डिबे। शिक्षालाई त्रिमुखी प्रक्रियाको रूपमा स्वीकार गर्ने शिक्षाविद जोन डिबे हुन्। तपाईँको शिक्षा द्विमुखी, द्विपक्षीय, द्विध्रुवीय प्रक्रिया हो। बायोपिलर प्रोसेस विद्यार्थी र शिक्षक हो भनेको कसले हो भने साथीहरू एडम्सले भनेका हुन्। एडम्सले द्विध्रुवीय प्रक्रिया हो। शिक्षा त्रिमुखी प्रक्रिया हो, त्रिपक्षीय त्रिध्रुवीय प्रक्रिया हो भन्ने शिक्षक, विद्यार्थी र समाज जोन डिबेले भनेका हुन्। शिक्षक, विद्यार्थी र समाज जोन डिबेले। त्यसपछि शिक्षा प्राप्त गर्ने तीन संसार प्रकृति, समाज र नैतिकता, यी तीन संसार प्राप्त गर्न शिक्षक, विद्यार्थी र पाठ्यक्रम बीच अन्तर्क्रिया हुनुपर्दछ। कसले भनेका हुन् भने एडम्सनले भनेका हुन्। प्रश्न नम्बर 7 मा जाउँ साथीहरू, कपीमा नोट गर्दै जानुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ सधैँ यस युट्युब च्यानलमा यस्तै शिक्षक लाइसेन्ससँग रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। साथमा बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ, यो भनाइ कसको हो? कसले यो भनेका हुन्? प्लेटो, Rousseau, Froebel, John Locke. यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प जोन लकले भनेका हुन्। तपाईको शिक्षासँग सम्बन्धित केही भनाइहरू रहेको छ साथीहरू, भिडियोले रोकेर कापीमा नोट गर्नुहोला। मैले यहाँ सबै पढ्यो भने भिडियो धेरै लामो हुन जान्छ, तपाईहरू भिडियोले रोकेर कापीमा सार्नुहोला। आत्मानुभूति नै शिक्षा हो, शङ्कराचार्य। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, भागवत गीता। शिक्षा स्वतन्त्रताका लागि उपनिषदले भनेका हुन्। शिक्षाको आत्मविश्वासी र निस्वार्थी बनाउँछ, ऋग्वेदले भनेका हुन्। अरू साथीहरू भिडियोलाई रोकेर पढ्नुहोला र कापीमा सार्नुहोला। 8 नम्बर, चारपासे भन्नाले के बुझिन्छ? लेखा श्रेष्ठा नेपाली र साहित्य, लेखा हिसाब नेपाली र साहित्य, लेखा औठा नेपाली र साहित्य, लेखा स्रष्टा हिसाब र औठा। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प लेखा स्रष्टा हिसाब र औठा। चारपासे भन्नाले लेखा स्रष्टा हिसाब र औठालाई बुझिन्छ। भिडियोले रोकेर नोट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 9, विद्यार्थीले आफ्नो अनुभवप्रति आफै प्रतिक्रिया र मूल्याङ्कन गरेर आफ्नो सिकाइमा सुधार गर्ने प्रक्रिया डट हो। स्वप्रतिबिम्बन, स्वपृष्ठपोषण, स्वसिकाई, स्वधारणा निर्माण। प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्वप्रतिबिम्बन। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा देहायका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? सिकाइका तत्त्वहरूको उपयुक्त क्रम कुन हो भनेको छ। उत्प्रेरणा, अभ्यास र पुनर्बल, उत्प्रेरणा, पुनर्बल र अभ्यास, पुनर्बल, उत्प्रेरणा, अभ्यास, अभ्यास, उत्प्रेरणा र पुनर्बल। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प उत्प्रेरणा, अभ्यास र पुनर्बल। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। तल दिएको कुन सिकाइ सिद्धान्त अनुसार सिकाइ उद्देश्यपूर्ण क्रियाकलाप होइन भनेको छ। शास्त्रीय सम्बन्धन सिकाइ, क्रियापरक सिकाइ, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह नै डडडड हो। के हो साथीहरू? निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह नै हो। मानव हो, मानिस हो, समाज हो, समुदाय हो। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह नै समुदाय हो। डी नम्बरको विकल्प चाहिँ सही रहेको छ। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। विद्यालयको विकासमा समुदायको कस्तो भूमिका रहेको हुन्छ? विद्यालयको विकासमा समुदायको कस्तो भूमिका रहेको हुन्छ? विद्यालयको स्थापना तथा सञ्चालन गर्ने एक, शिक्षाको उद्देश्य निर्माण तथा शिक्षामाथि नियन्त्रण गर्ने, विद्यालयको भौतिक तथा आर्थिक व्यवस्थापन। डी माथिका सबै। प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 14, तलका मध्ये कुन योजनालाई सूक्ष्म सुधार केन्द्रित योजना भनिन्छ? सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र विकास योजना, विद्यालय सुधार योजना SIP। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विद्यालय सुधार योजना सूक्ष्म सुधार केन्द्रित योजना हो। प्रश्न नम्बर 15, विद्यालय सुधार योजना कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षकको, प्रधान अध्यापकको, विद्यालय व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शिक्षक अभिभावक सङ्घको। विद्यालय सुधार योजना कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ भने शिक्षक अभिभावक सङ्घको।
तपाईको गाउँ नगर शिक्षा योजना स्वीकृत गर्ने निकाय गाउँ नगर सभा हो साथीहरू हैन। अर्को रहेको छ हाम्रो जिल्ला शिक्षा योजना DEP कसले स्वीकृत गर्दछ भने जिल्ला सभाले स्वीकृत गर्दछ। तपाईको अर्को रहेको साथीहरू गाउँ नगर हैन, गाउँ नगर शिक्षा योजना निर्माणमा मुख्य भूमिका कसको हुन्छ भने गाउँ नगर शिक्षा समितिको हुन्छ। त्यसपछि शिक्षण सुधार योजना TIP निर्माणमा मुख्य भूमिका कसको हुन्छ भने विषय शिक्षकको हुन्छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? शिक्षण योजना निर्माण गर्न सक्ने कुरा विषयवस्तुको ज्ञान, शिक्षण विधि सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, शिक्षण योजना भनेको शिक्षण विधि सम्बन्धी ज्ञान अन्तर्गत पर्दछ साथीहरू। प्रश्न नम्बर 16 को उत्तर बी नम्बरको विकल्प। शिक्षक सक्षमताको प्रारूप 2072, शिक्षक सक्षमता प्रारूप 2072 हैन, 12 को महिना 3 गते, चैतको महिना 3 गते लागू भएको साथीहरू। यसका सक्षमता 8वटा रहेका छन्। मैले तल उल्लेख गरेको छु साथीहरू हैन। के के हुन्? विषयवस्तु ज्ञान, सुरुको सक्षमता चाहिँ विषयवस्तु ज्ञान हो र सबभन्दा अन्तिम चाहिँ सक्षमता सूचना तथा सञ्चार प्रविधि हो। साथीहरू भिडियोलाई रोकेर कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 17 तिर जाऊँ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। प्रमाणीकरण तालिमको पहिलो खण्ड 10 दिनको तालिम अवधिमा सिकेका विषयको डडट गर्ने उद्देश्यलाई तालिममा सहभागी शिक्षणको आफ्नै विद्यालयमा 30 दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्दछ। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प, प्रयोगात्मक अनुभव, सिप सुदृढीकरण र प्रतिबिम्बन गर्ने उद्देश्यका लागि तालिम सहभागी शिक्षकले आफ्नै विद्यालयमा 30 दिनको अभ्यास कार्य गरी प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रश्न नम्बर 18, शिक्षक विकास कार्यक्रमको मुख्य लक्ष्य कुन हो? शिक्षक विकास कार्यक्रमको मुख्य लक्ष्य कुन हो? प्रश्न नम्बर 18, शिक्षकलाई पेसाप्रति प्रतिबद्ध बनाउनु, शिक्षकमा शिक्षण सिप, शिक्षण कौशल वा दक्षताको विकास गर्नु, शिक्षणका लागि आवश्यक ज्ञान, सिप र प्रविधिहरूको विकास गर्नु, कार्यरत शिक्षकहरूको निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्नु। प्रश्न नम्बर 18 को सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, कार्यरत शिक्षकहरूको निरन्तर पेसागत क्षमता विकास गर्नु। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। तलका मध्ये कुन जिल्लामा शैक्षिक तालिम केन्द्र छैन? चितवन, काभ्रे, तनहु, डोटी। जिल्ला शैक्षिक तालिम केन्द्र छैन भनेको छ। प्रश्न नम्बर 19 ए नम्बरको विकल्प हुन्छ साथीहरू, चितवनमा चाहिँ छैन। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। दिगो विकास SDG, दिगो विकास लक्ष्यको चौथो बुँदा केसँग सम्बन्धित छ? No poverty, zero hunger, quality education, gender equality. प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, क्वालिटी एजुकेसन भन्नाले तपाईँको गुणस्तरीय शिक्षाको लागि लक्ष्य बुँदा नम्बर 4 मा उल्लेख गरिएको छ। तपाईँको here are the 17 SDG aims in the simple terms. तपाईँको 2030 सालसम्म हैन, सन् 2030 सम्म तपाईँको 17वटा यो लक्ष्यहरू पुरा गर्नुपर्ने दिगो विकासका लक्ष्यहरू रहेका छन्। तपाईँको नो पोभर्टी 1 नम्बरमा, जिरो हङ्गर 2 नम्बरमा, गुड हेल्थ एन्ड वेलबिङ 3 नम्बरमा, क्वालिटी एजुकेसन मैले अघि नै माथि प्रश्न राखिसकेको साथीहरू होइन, 4 नम्बरमा रहेको छ। बाँकी साथीहरू भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला, नोट गर्दै जानुहोला। मैले यसलाई स्क्रोल डाउन गरेँ। 17वटा लक्ष्यहरू यस प्रकार रहेको छ होइन। प्रश्न नम्बर 21 मा जाऊँ। शिक्षाका लागि विषयवस्तुको तथ्य जान्नु मात्र नभई देशको समाधानको लागि नयाँ विज्ञान र प्रविधिको आविष्कार तथा सृजनशीलताको विकास गराउने शिक्षा गुणस्तरीय शिक्षा हो। यो भनाइ कसको हो? Madam Curie, Albert Einstein, Archimedes, Pascal. प्रश्न नम्बर 21 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, अल्बर्ट आइन्स्टाइनले भनेका हुन्। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। तलका मध्ये कुन शैक्षिक लगानीको सूचक अन्तर्गत पर्दछ? कक्षा शिक्षण, जिम्मेवारी पालना, सिकाइ उपलब्धि, अनुकूल शैक्षिक नीति। प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अनुकूल शैक्षिक नीति। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाका लागि तय गरिएका 5वटा न्यूनतम सक्षमताको अवस्था तलको कुन पर्दैन? कक्षा कोठा, शिक्षक, खेल मैदान, शिक्षण सिकाई, बुक कर्नर। प्रश्न नम्बर 23 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प खेल मैदान चाहिँ पर्दैन। तपाईँको कक्षा कोठा पर्छ, शिक्षक पर्छ, शिक्षण सिकाई, बुक कर्नर चाहिँ पर्दछ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। एकीकृत पाठ्यक्रम कक्षा 1-3 अनुसार विद्यार्थीको उपलब्धि स्तर सामान्य भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक भएको भनिएको छ। प्रश्न नम्बर 25, विरोधसम्म 2078 सालको जनगणना अनुसार सबभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो? सबभन्दा कम साक्षरता दर रौतहट, महोत्तरी, सर्लाही, हुम्ला। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प रौतहट। सबभन्दा कम साक्षरता दर भएको जिल्ला रौतहट हो। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। पाठ्य तथा कार्य पुस्तिकामा राखिएका क्रियाकलाप र रङको प्रयोगका सन्दर्भमा हरियो रङको अर्थ के हुन्छ? शिक्षकको पूर्ण सहयोग गर्ने, शिक्षकको आंशिक सहयोग गर्ने, विद्यार्थीले आफै समूहमा गर्ने, विद्यार्थीले आफै गर्ने। प्रश्न नम्बर 26 को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विद्यार्थीले आफै समूहमा गर्ने। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। नेताले आफ्नो कार्य मातहतका व्यक्तिहरूलाई विश्वासमा लिएर उनीहरूसँग विचार विमर्श र छलफल गरेर उनीहरूको उचित विचार र भावनाको कदर गरेर कार्य सम्पादन गर्दछ भने त्यस्तो नेतृत्वलाई के भनिन्छ? प्रजातान्त्रिक नेतृत्व, सहभागितामूलक नेतृत्व, ए र बी दुवै र डी स्वतन्त्र नेतृत्व। यस प्रश्नको सही उत्तर एकछिन अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प ए र बी दुवै। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। असल अभिलेखमा कस्तो गुण हुन्छ? असल अभिलेखमा कस्तो गुण हुन्छ भनेको छ। विशिष्ट र अद्यावधिक, भरपर्दो र विश्वसनीय, समय सान्दर्भिक र सूचनामूलक, डी माथिका सबै। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 29, विपदको घटना साथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई के भनिन्छ? विपद प्रतिकार्य, विपद पुनर्लाभ, विपद व्यवस्थापन, विपद उत्थानशीलता। विपदको घटना साथ तत्कालै गरिने खोज उद्धार एवं राहतलाई के भनिन्छ भने विपद प्रतिकार्य। प्रश्न नम्बर 30 तिर जाउँ साथीहरू। विद्यालयमा उत्पन्न हुने अन्तर्व्यक्तिक द्वन्द्वको कारणमा ध्यानको कुन पर्दछ? विश्वासको कमी, पुरस्कार पद्धति, स्रोत साधनका लागि प्रतिस्पर्धा, सङ्गठनात्मक वातावरण। प्रश्न नम्बर 30 को उत्तर ए नम्बरको विकल्प विश्वासको कमी। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। विषयवस्तुको लम्बीय समन्वय ख्याल गरी शिक्षण गराउन कुन शैक्षणिक सङ्गठन बढी उपयोगी हुन्छ? विषयवस्तुको लम्बीय समन्वय गरी वर्ग शिक्षण, बहुवर्ग शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विषय शिक्षण। विषय शिक्षणमा एकजना शिक्षकले एउटा पिरियडमा एउटा कक्षामा मात्र आफ्नो सम्बन्धित विषय चाहिँ अध्ययन गराउँछ। त्यसैले विषयवस्तुको लम्बीय समन्वय ख्याल गरी शिक्षण गराउन यो सबभन्दा बढी उपयोगी मानिन्छ। प्रश्न नम्बर 32, कक्षा शिक्षणका विशेषताहरू रहेको साथीहरू तपाईँहरूले भिडियोलाई रोकेर कापीमा नोट गर्नुहोला, पढ्दै जानुहोला। कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको निर्धारण गर्न कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? रुचि समूह, क्षमता समूह, सामाजिक समूह, छ्यासमिसे समूह। प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सामाजिक समूह। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ।
कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? योजना, सङ्गठन, निर्देशन, नियन्त्रण। प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 को ए नम्बरको विकल्प सही हो साथीहरू, योजना। प्रश्न नम्बर 34 तिर जाऊँ साथीहरू। भिडियोलाई रोकेर नोट गर्नु होला साथीहरू होइन। यदि फास्ट भयो भिडियो, तपाईँले फास्ट लागिरहेको छैन, स्लो भइरहेछ भने तपाईँ नोट गर्दै जान सक्नुहुन्छ, भिडियोलाई रोक्न पनि सक्नुहुन्छ। विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन दिएका मध्ये कुन कार्यक्रम सञ्चालित छ? विभिन्न समितिमा प्रतिनिधित्व, शिक्षक नियुक्तिमा समावेशीकरण, छात्रवृत्ति, मातृभाषामा पाठ्य सामग्री विकास। प्रश्न नम्बर 34, छात्रवृत्ति अहिले सञ्चालनमा रहेको छ। प्रश्न नम्बर 35, मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? मौलिकीकरण, प्रत्यक्षीकरण, तयारी, अनुकूलन। मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो भने बी नम्बरको विकल्प प्रत्यक्षीकरण। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 180 दिन, 192 दिन, 205 दिन, 210 दिन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 205 दिन र शिक्षा ऐन 2028 अनुसार 210 दिन। प्रश्न नम्बर 37, सिद्धान्तबाट अभ्यास र अवधारणातर्फ अग्रसर विधि कुन हो? आगमन विधि, निगमन विधि, प्रश्न उत्तर विधि, प्रदर्शन विधि। सिद्धान्तबाट अभ्यास वा अवधारणातर्फ अग्रसर विधि कुन हो? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प निगमन विधि। सिद्धान्त भन्नाले सबभन्दा पहिला तपाईँले सूत्रहरू सिकाइने, त्यसपछि अभ्यास र त्यसपछि अवधारणातर्फ लैजाने। र आगमन विधि भनेको साथीहरू सबभन्दा पहिला तपाईँले उदाहरण दिने, अवधारणा दिने, त्यसपछि सूत्रतर्फ लैजाने, सिद्धान्ततर्फ आगमन विधि हो। प्रश्न नम्बर 38, विद्यार्थीको सृजनशीलता र मौलिकता जाँच्न कस्तो प्रश्न बढी उपयोगी हुन्छ? बहुवैकल्पिक विधि प्रश्न, निगमन विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि। यहाँ मिस्टेक भएको साथीहरू होइन। प्रश्न नम्बर 38 को उत्तर हुन्छ सी नम्बरको विकल्प प्रश्न उत्तर विधि भनेको छ। प्रश्न नम्बर 39 तिर जाउँ साथीहरू। प्रश्न नम्बर 39, परीक्षा र मूल्याङ्कनमा पर्ने फरक तलका मध्ये कुन पर्दैन भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विश्वसनीय हुँदैन भनेको छ। यो चाहिँ पर्दैन, बाँकी सबै चाहिँ पर्छ। प्रश्न नम्बर 40, आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन? अभ्यासमा सुधार, निगमन विधि, ज्ञानको विकास, अनुभवजन्य तथ्याङ्कको प्राप्ति एवं उपयोग। आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन भने अभ्यासमा सुधार यो चाहिँ होइन, बाँकी सबै रहेको छ। प्रश्न नम्बर 41, भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई डट भनिन्छ। कार्यमूलक अनुसन्धान, मामला अनुसन्धान, अनुसन्धान, प्रतिबिम्बन। भरपर्दो सूचनाका आधारमा गर्ने व्यवस्थित अध्ययनलाई के भनिन्छ? ओके, यसलाई अनुसन्धान भनिन्छ साथीहरू। सी नम्बरको विकल्प कापीमा सार्नुहोला। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? दीर्घकालीन उपयोगमा आधारित हुन्छ, सामाजिक अभ्यासमा आधारित हुन्छ, प्रतिबिम्बात्मक हुन्छ, पेसाकर्मीबाट निर्धारित हुन्छ। प्रश्न नम्बर 42 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प दीर्घकालीन उपयोगमा आधारित हुन्छ साथीहरू कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 43 मा जानुभन्दा अगाडि कार्यमूलक अनुसन्धानका विशेषताहरू यहाँ रहेको छ। शैक्षिक समस्या समाधानमा केन्द्रित हुने, शैक्षिक क्षेत्रकै व्यक्ति, शिक्षक, प्रविवेश आदिको संलग्नता हुने, कुनै पनि विशेषज्ञ व्यक्तिको आवश्यकता नपर्ने तथा कुनै सिद्धान्त निर्माण नहुने, सिकाइ सहजीकरणलाई प्रभावकारी बनाई विद्यार्थीको सिकाइ उपलब्धि बढाउनमा केन्द्रित रहने तपाईँको रहेको छ। प्रश्न नम्बर 43 तिर जाउँ साथीहरू। तथ्याङ्कलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न तलको मध्ये कुन बढी उपयोगी हुन्छ? तथ्याङ्कलाई प्रतिशतमा प्रस्तुत गर्न वृक्षचित्र, स्तम्भचित्र, रेखाचित्र र वृत्तचित्र, यो अर्को छ वृक्षचित्र र यो वृत्तचित्र। प्रश्न नम्बर 43 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। तथ्याङ्कलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न सबभन्दा बढी उपयोगी हुने। ओके, डी नम्बरको विकल्प हुन्छ साथीहरू वृत्तचित्र सबभन्दा बढी उपयोगी हुने गर्दछ। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। नेपालको पहिलो साइबर क्याफे कुन हो? Annapurna cyber cafe, golden cyber cafe, Nepal cyber cafe, Sagarmatha cyber cafe. प्रश्न नम्बर 44 को उत्तर साथीहरू डी नम्बरको विकल्प सगरमाथा साइबर क्याफे नेपालको पहिलो साइबर क्याफे हो। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सकिने सम्पूर्ण सामानहरूलाई के भनिन्छ? Hardware, software, pointing icon, program. Computer प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सकिने सम्पूर्ण सामानहरूलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोला र जुन साथीको सही उत्तर हुन्छ होइन कमेन्टमा, उहाँको म कमेन्टमा लाइक र रिप्लाईमा RIGHT right लेखेर यताबाट रिप्लाई गर्नेछु। Hardware, software, pointing icon, program. यस प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोला साथीहरू। यो प्रश्न तपाईँहरूको लागि। प्रश्न नम्बर 46 मा जाऊँ। Which of the following activities does not come under cyber crime? तल दिएका मध्ये कुन क्रियाकलाप साइबर क्राइम होइन, साइबर अपराध अन्तर्गत पर्दैन? Viewing others Facebook profiles without their consent, बिना अनुमतिको अरूको फेसबुक प्रोफाइल चेक गर्नु, sending threatening email, stealing personal informations, sending fraudulent email message. प्रश्न नम्बर 46 को उत्तर साथीहरू ए नम्बरको विकल्प बिना अनुमतिको अरूको फेसबुक प्रोफाइल चेक गर्नु, यो चाहिँ साइबर अपराध होइन साथीहरू। बाँकी तपाईँको सेन्डिङ थ्रेटनिङ इमेल र stealing personal information, sending fraudulent email मेसेजहरू यो अपराध अन्तर्गत पर्दछ। अरूको डाटा चोरी गर्नु, नकारात्मक कुराहरू पठाउनु साइबर अपराध हो। तलका मध्ये कुन भिन्न 3/4 भन्दा ठुलो र 5/6 भन्दा सानो छ? प्रश्न नम्बर 47 को उत्तर साथीहरू डी नम्बरको विकल्प 4/5। एकदम सजिलो छ। प्रश्न नम्बर 48 तिर जाउँ साथीहरू। तलको शब्द समूहबाट नमिल्ने शब्द छुट्याउनुहोस्। थर्मोमिटर, किलोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर। तल दिएका मध्ये कुन चाहिँ समूहमा मिल्दैन? थर्मोमिटर, ब्यारोमिटर, ल्याक्टोमिटर, किलोमिटर। प्रश्न नम्बर 48 को उत्तर साथीहरू बी नम्बरको विकल्प किलोमिटर चाहिँ मिल्दैन। प्रश्न नम्बर 49, कम्प्लिट the series. 2 पछि 3, 3 पछि 5 आएको छ, त्यसपछि 3, 3 पछि 4, 4 पछि 7 आएको छ, त्यसपछि 4, 4 पछि 9 आएको छ भने त्यसको पछि के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 9 हुन्छ होइन। 2, यहाँ 2 सबभन्दा सुरुमा 2 छ होइन, 2, 2 पछि तपाईँको 3, 3 पछि 4 आएको छ होइन, त्यस्तै 3, 3 पछि 4, 4 पछि 5 आएको छ, त्यसपछि
5, 5 पछि 7, 7 पछि के हुन्छ भने 9 हुन्छ साथीहरू। सिरिज अलि गाह्रो नै हुन्छ, बुझ्ने तरिका अलि थाहा हुनु पर्यो। एउटा पत्रिकाको जम्मा पेजको योगफल 55 छ भने उक्त पत्रिकामा कति पेज छन्? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू 10। प्रश्न नम्बर 50 र यो अन्तिम प्रश्न रहेको छ साथीहरू। यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।